हेलो एभ्रिवान, आजको भिडियोमा हामी क्यालकुलस सेकेन्डको डबल इन्टिग्रेसनबाट इक्जाममा कस्तो खालको क्वेसन सोध्छ र कति मार्क्सको सोध्छ भन्ने क्वेसन चाहिँ हामी सोल्भ गर्न गइरहेका छौँ। र जेनरली हाम्रो पोखरा युनिभर्सिटीको नयाँ सिलेबस अनुसार है 2021बाट सायद नयाँ सिलेबस अपडेट भएको छ। त्यो नयाँ सिलेबस अनुसार क्यालकुलस सेकेन्डमा हाम्रो फर्स्ट च्याप्टर नै छ होला सायद। फर्स्ट च्याप्टरमा हाम्रो डबल इन्टिग्रेसन छ र त्यो डबल इन्टिग्रेसन एन्ड it's एप्लिकेसनबाट चाहिँ जम्मा 15 मार्क्सको सोध्छ र 15 मार्क्सको क्वेसनमा तीनवटा क्वेसनहरू हुन्छन्, जम्मा तीनवटा क्वेसनहरू हुन्छन्। यो तीनवटा क्वेसनमा पनि तीनवटा क्वेसन भइसकेपछि 15 मार्क्सको भनेपछि एउटा क्वेसन 5 मार्क्सको है, 5 5 5 मार्क्सको तीनवटा क्वेसन हुन्छ। र यो तीनवटा क्वेसनहरू कहाँबाट सोध्छ भन्दाखेरि ग्रिड पनि बनिसकेको छ बन्न त होइन। अब यो 5 मार्क्सको सोध्ने भनेको एकदम सिम्पल। 5 मार्क्सको कस्तो सोध्छ? डबल इन्टिग्रेसनबाट सोध्छ। एउटा डबल इन्टिग्रेसनबाट कहिलेकाहीँ अर्डर चेन्ज गर भनेर सोध्छ, नभए एउटा सिम्पल खालको सोध्छ अर्डर चेन्जबाट, और म्याक्सिमम् त अर्डर चेन्जबाटै सोधिराखेको हुन्छ, नभए हाम्रो डबल इन्टिग्रेसनबाट सिम्पल न्युमेरिकल सोध्छ। र अर्को 5 मार्क्सको एरिया भोल्युमबाट सोध्छ र बाँकी रह्यो अर्को 5 मार्क्स, यो चाहिँ हाम्रो ट्रिपल इन्टिग्रेसनबाट एकदम सिम्पल खालको सोध्छ है। यति 15 मार्क्सको हाम्रो डबल इन्टिग्रेसनबाट भयो र तीनवटा क्वेसन भयो 5 5 मार्क्सको। अब एकदम सिम्पल छ होइन, धेरै गाह्रो छैन। हामीलाई इन्टिग्रेसन गर्न आउँछ भने यो डबल इन्टिग्रेसन पनि केही होइन, हामीले दुईचोटि इन्टिग्रेसन गर्ने हो, त्यति मात्र हो। कहिलेकाहीँ अर्डर चेन्ज गर्नुपर्ने हुन्छ, अर्डर चेन्ज गर्नको लागि अलिकति केही प्रोसेस गर्नुपर्ने हुन्छ र त्यो अर्डर चेन्ज गरिसकेपछि फेरि त्यो डबल इन्टिग्रेसन नै हो है त। ल अब हामी पहिला सिम्पल न्युमेरिकलबाट बुझौँ। हामीलाई यो न्युमेरिकल सिम्पल लागे पनि तर हामीले यदि सिम्पल नै पहिला बुझेको छैनौँ भने अरू गर्न गाह्रो हुन्छ क्या। त्यही भएर हामीले सिम्पल यसलाई चाहिँ हामीले झ्याउ नमानेर राम्रोसँग गर्नुपर्छ यो चाहिँ। ल अब डबल इन्टिग्रेसन एउटा सिम्पलबाट जान्छौँ हामी, सिम्पलबाट कम्प्लेक्सतिर जान्छौँ, पछि हामी अर्डर चेन्जको कुरा गर्छौँ, एरिया भोल्युमको कुरा गर्छौँ, पछि ट्रिपल इन्टिग्रेसन पनि गर्छौँ। पहिला चाहिँ हामी सिम्पल न्युमेरिकलबाट जान्छौँ है त। ल हाम्रो एउटा न्युमेरिकल छ डबल इन्टिग्रेसन, पहिलो छ 0 to 3 limit -1 to 0 अनि x square y minus 2xy dy dx। अब हामीले डबल इन्टिग्रेसन गर्दाखेरि के गर्नुपर्छ भने नि सबैभन्दा पहिला कसको काम गर्नुपर्छ भन्ने चाहिँ थाहा पाउनु पर्यो। हेर्नु त यहाँ पछाडिको यो जुन इन्टिग्रेसन छ नि, यहाँभन्दा बाहिरकोलाई छोडिदिने, पहिला भित्रको इन्टिग्रेसन हेर्ने र यो भित्रको इन्टिग्रेसन भनेको -1 to 0 सम्म छ नि त यसको लिमिट। र यहाँ हेर्नु त पछाडि डिवाई छ नि त, अगाडि डिवाई, यो अगाडिको यति मात्र हेर्ने हो कि यति पार्ट। ल हेर्नु त पछाडिको डिएक्स छोडिदिनु, अगाडिको यो 0 to 3 वाला लिमिट छोडिदिने हो भने त यति मात्र बच्यो नि त। हो यतिको इन्टिग्रेसन मात्र हेर्ने हो भने यो त सिङ्गल इन्टिग्रेसन जस्तो भयो है। पछाडिको 0 देखि 3 सम्म छोडिदिउँ र यति मात्र हेऱ्यो भने त यो त हामीले गरिसकेको छ है, यहाँभन्दा अगाडि यो त हामीलाई गर्न आउँछ। र इन्टिग्रेसन गर्दाखेरि हेर्नु त डिवाई, वाइको रेस्पेक्टमा इन्टिग्रेसन गर्दैछौँ भने एक्स त हाम्रो के हुन्छ, कन्सटेन्ट जस्तो हुन्छ, कन्सटेन्ट भएर बाहिर बस्छ। ल हेरौँ त सबैभन्दा पहिला let I is equal to दिएको कुरा लेखौँ। अब मैले के भने भित्रको इन्टिग्रेसन गर्ने, पहिला यो कुरा बुझौँ, पहिला भित्रको इन्टिग्रेसन गर्ने, बाहिरको जस्ताको त्यस्तै राखौँ, त्यसपछि ब्राकेट दिने हो भने हेर्नु त अब यो छँदैछ -1 देखि 0 अनि एक्स स्क्वायर why, अब छुट्टा छुट्टै गर्ने हो नि त, पहिला यसको काम र यसको काम यो बाहिर बाहिर बस्छ। हेर्नु है बाहिर बाहिर कसरी राखेँ मैले, 0 देखि 3, 0 देखि 3 अनि ब्राकेट दिएँ र यो जुन डिएक्स छ नि, डिएक्स लेख्नुभन्दा अगाडि ब्राकेट क्लोज गर्छौँ, ब्राकेट क्लोज गरेँ, यो बाहिर बाहिर बस्यो नि। अब भित्रको काम गर्नु त सजिलो भयो होइन, दुईवटा छ, हामी यसलाई टुक्रा टुक्रा गरेर दुईवटा पार्टमा यसलाई डिभिजन गर्न सक्छौँ। -1 to 0 x square y dy minus dy हो नि त, माइनस अब 2 त हाम्रो के हो 2, अझ यो एक्सलाई पनि बाहिर ल्यायो हुन्छ, किनभने एक्स वाइको रेस्पेक्टमा गर्दैछौँ भने एक्स कन्सटेन्ट हुन्छ, त्यही भएर 2 एक्सलाई नै बाहिर ल्याउँदा हुन्छ। अनि -1 देखि 0 अनि अब एक्स भित्र राखेको छ, केही फरक परेन, यसलाई बाहिर ल्याउन पनि पाइहाल्यो, why dy अनि डिएक्स बाहिर बस्यो। पहिला भित्रको काम गर्ने, यति बुझौँ माइन्डमा यो राखौँ, पहिला भित्रको काम गर्ने। हेर्नु त 0 देखि 3 बाहिर छँदैछ जस्ताको त्यस्तै, भित्रको काम गरिसकेपछि मात्र बल्ल बाहिर आउने हो। अब एक्स स्क्वायर त हाम्रो फेरि के हो, कन्सटेन्ट नै हो, वाइको रेस्पेक्टमा गर्दैछौँ भने एक्स कन्सटेन्ट हुन्छ, एक्स स्क्वायर अनि वाइको इन्टिग्रेसन के हुन्छ, अब त हाम्रो सिम्पल भयो नि त, धेरै गाह्रो इन्टिग्रेसन हुँदैन यसमा, सिम्पल हुन्छ। अब वाइको इन्टिग्रेसन भनेको वाइ स्क्वायर बाई 2 अनि लिमिट छ 0 देखि के अरे -1 देखि 0 माइनस 2 अनि एक्स पनि हाम्रो के हो, कन्सटेन्ट हुन्छ, अनि वाइको इन्टिग्रेसन हुन्छ फेरि वाइ स्क्वायर बाई 2 अनि लिमिट -1 देखि 0। अब जस्ट लिमिट राख्ने हो, त्यसपछि के बच्छ हेर्नु त, लिमिटको कसमा राख्नु त लिमिट के हो, अहिले वाइको गऱ्यौँ नि त, यो लिमिट भनेको वाइकै लागि हो, यहाँबाट बुझौँ त यो लिमिट भनेको वाइको लिमिट हो र यताको लिमिट भनेको एक्सको लिमिट हो होइन। अगाडि यसको काम गर्दैछौँ भने यो लिमिट भनेको त वाइकै लिमिट हुन्छ, अनि वाइको लिमिट हुन्छ भने वाइकै ठाउँमा राख्ने हो। अब लिमिट राख्दाखेरि upper limit minus lower limit, x square जस्ता हो त्यस्तै छँदैछ, वाइको ठाउँमा लिएर जस्ट यो upper limit minus lower limit गर्ने त हो नि, एक्स स्क्वायर डिभाइड 2 भइहाल्यो। अनि यसको ठाउँमा 0, अनि फर्मुलाले के भन्छ माइनस, अनि माइनस वानको होल स्क्वायर गऱ्यो भने त माइनस वानै हुन्छ। यस्तो भएको है, यो चाहिँ कन्फ्युजन भएन। वाइको ठाउँमा राख्ने हो नि त 0को स्क्वायर, अनि फर्मुलाले माइनस भन्छ माइनस, अनि वाइको ठाउँमा फेरि माइनस वान राख्ने हो नि त माइनस वान, फेरि यसको स्क्वायर छ नि त वाइ स्क्वायर भनेपछि, त्यही भएर 0 माइनस माइनस वानको स्क्वायर भइसकेपछि त वान हुन्छ, त्यही भएर 1 0 माइनस वान भएको यसरी है। माइनस टू डिभाइड टू, यो टू बाहिर आयो होइन एक्स, अनि यसको ठाउँमा फेरि त्यसै गरेर राखेको, अनि बाहिर डिएक्स छँदैछ होइन। एकदम सिम्पल छ, गाह्रो छैन। अनि 0देखि 3 भइहाल्यो। अब यसलाई लेखौँ त, यो माइनस 0 2 0 माइनस वान भनेको minus one x square by two, अनि यसले यसलाई कट गरिहाल्यो, अनि यसले हेर्नु त यहाँ पनि माइनस छ, यहाँ पनि माइनस छ, प्लस भयो एक्स डिएक्स। अब बल्ल हेर्नु त एक्सको फर्ममा गयो नि, अब एक्सको फर्ममा गयो, अब डिएक्स मात्र बच्यो, डिवाई त गइसक्यो, अब फेरि एउटा सिङ्गल मात्र भइहाल्यो। अब यो 0देखि 3 भनेको एक्सको लिमिट हो। अब त इन्टिग्रेसन गर्न फेरि सिम्पल छ। अब एक्सको, अब यो माइनसले केही फरक पर्दैन है, यसलाई छुट्टा छुट्टै गर्न पनि पायो, सँगै गर्न पनि पायो, सँगै गर्न पनि सकिन्छ, छुट्टा छुट्टै गर्न सकिन्छ होइन। जस्तै हेर्नु त सँगै गर्ने हो भने माइनस छँदैछ, माइनस जस्ताको त्यसै राख्नु पऱ्यो। एक्स स्क्वायरको इन्टिग्रेसन के भयो, एक्सको पावरमा 3, पावरमा एक बढ्ने त हो नि जति छ होइन, पावरमा एक बढ्यो, डिभाइडमा यो पावरमा जति लेखिन्छ त्यति नै तल आउँछ, अनि 2 अलरेडी छँदैछ, 3 इन्टु 2 गऱ्यो भने 6 हुन्छ, प्लस एक्सको पावरमा 1 छ भनेपछि 2 हुन्छ, डिभाइड पावरमा जति लेख्यो त्यति नै डिभाइडमा हुन्छ। अनि लिमिट त हाम्रो 0देखि 3 छँदैछ, अहिले लिमिटको काम गरेको छैन। सबैभन्दा पहिला हामीले इन्टिग्रेसन गर्ने, इन्टिग्रेसन गरिसकेपछि बल्ल लिमिट राख्ने हो। लिमिट राख्दाखेरि upper limit minus lower limit, I is equal to minus त छँदैछ, अब माइनस वान बाई सिक्स भइहाल्यो। अब यसमा upper limit minus lower limit राखौँ त 3 राखौँ पहिला, 3को क्युब भन्यो भने 27 हुन्छ, माइनस 0को क्युब भनेको 0 भयो, 0, अब प्लस वान बाई टू छँदैछ, अनि एक्सको ठाउँमा राख्ने हो नि त, जस्ट एक्सको ठाउँमा 3 राख्ने हो भने 3को स्क्वायर 9 हुन्छ, माइनस फेरि 0 राख्ने हो, upper limit minus lower limit minus 0 यति भयो है। I is equal to minus हेर्नु त, यसले अब भित्र मल्टिप्लाई गर्ने हो भने त माइनस 27 डिभाइड 6 भयो, माइनस 27 डिभाइड 6, अनि प्लस यसले यसलाई मल्टिप्लाई गरौँ 9 बाई 2। अब यसलाई सोल्भ गर्ने हो भने है, यसलाई सोल्भ गर्ने हो हेर्नु त, यसलाई के हुन्छ 9 3ले गरौँ त यसलाई 2, माइनस 9 बाई 2 प्लस 9 बाई 2 भनेको त 0 हुन्छ, यसको आन्सर 0 आउँदो रहेछ है त। एकदम सिम्पल छ, यति कुरा राम्रोसँग बुझ्यो भने बल्ल हामी पछि अर्डर चेन्जको कुराहरू बुझ्छौँ। यदि यही बुझेको छैन भने अर्डर चेन्ज बुझ्न चाहिँ गाह्रो हुन्छ है, त्यही भएर यसलाई चाहिँ बुझ्नुपर्छ। पछि अर्डर चेन्ज गर्ने भनेको चाहिँ जस्ट डिएक्स छ नि, हेर्नु त अहिले अर्डर चेन्ज हामी पछि पढि नै हाल्छौँ, तर त्यो भनेको चाहिँ कस्तो हो भने पछाडि डिएक्स हुन्छ नि, यसलाई अगाडि ल्याउने हो क्या, यसलाई अगाडिको पछाडि पछाडिको अगाडि गर्ने हो, किनभने त्यहाँ डाइरेक्ट जसरी दिएको हुन्छ त्यो इन्टिग्रेसन गर्न गाह्रो हुन्छ, अर्डर चेन्ज गरिसकेपछि इन्टिग्रेसन गर्न सजिलो हुन्छ। त्यसको लागि हामीले यो चाहिँ राम्रोसँग बुझ्नु पर्यो। र यसै गरी हामी अर्को एउटा न्युमेरिकल गर्छौँ। ल अब डिभाइडवाला हेरौँ एउटा है त, 0देखि 1, 0देखि 1 लिमिट छँदैछ। अब यो लिमिट चाहिँ हेर्नु त, यो अगाडिको लिमिट भनेको यहाँ भित्रको लिमिट भित्रको लागि हुन्छ, डिवाईको लिमिट भनेको 0देखि 1 बाहिरवाला हो। अहिले त दुइटैको लिमिट सेम छ, तैपनि जुन बाहिर छ त्यो यताको लिमिट, जुन यो छ हेर्नु त 0देखि 1 भित्रको जुन छ यो एक्सको लिमिट हो। अब सबैभन्दा पहिला सोल्युसन गर्दाखेरि let I is equal to जस्ताको त्यस्तै सारौँ यसलाई होइन, अनि I is equal to 0देखि 1 बाहिरको जस्ताको त्यस्तै सार्ने, पहिला भित्रको काम गर्ने हो है, पहिला भित्रको काम गर्ने। अन्त भित्रको काम गर्दाखेरि हामीले ब्राकेट दियौँ, अनि बाहिरको यो जुन छ यो डिवाई लेख्नुभन्दा अगाडि ब्राकेट क्लोज गऱ्यौँ, ब्राकेट क्लोज भयो। अनि अब हामी के को काम गर्दै रहेछौँ त हेर्नु त, ए डिएक्स छ भनेपछि एक्सको काम गर्दैछौँ भनेपछि why constant हुन्छ, why constant भयो, वाइलाई कन्सट्यान्ट राखेँ। अनि 0देखि 1 लिमिट छँदैछ, 1 डिभाइड वाइलाई मैले बाहिर ल्याइसकेपछि डिभाइडमा के बच्यो 1 डिभाइड 1 प्लस एक्स why अनि डिएक्स, अनि ब्राकेट क्लोज डिवाई। किन हामीले डिएक्सको काम गऱ्यौँ पहिला है, एक्सको डिएक्स लेखिसकेपछि डिवाई त बाहिर हुने भयो अब है। अब यत्तिको मात्र काम गर्ने हो क्या अब, अन्त अरू त जस्ताको त्यस्तै 0देखि 1 अनि वाइ जस्ताको त्यस्तै। अब यसको इन्टिग्रेसन चाहिँ के हुन्छ त, यसको इन्टिग्रेसन थाहा पाउनु पर्यो है। यो एक्सको काम गर्दैछौँ, वाइ के हुन्छ, why constant हुन्छ। जस्तै हेर्नु त हामीलाई यो थाहा छ नि है, 1 डिभाइड एएक्स प्लस बीको यदि इन्टिग्रेसन गर्ने हो भने एक्सको रेस्पेक्टमा के हुन्छ यो त थाहा छ नि, यो थाहा भइसकेपछि त्यो त हामी त्यसरी रिलेट गर्ने हो। यसको हुन्छ लग एएक्स प्लस बी र एसँग जुन मल्टिप्लाईमा छ त्यो डिभाइडमा हुन्छ। किन डिभाइडमा आयो, यो ए भनेको कन्सट्यान्ट हो है त, यो ए भनेको कन्सट्यान्ट हो, त्यही भएर डिभाइडमा आयो। यदि यसकै डेरिभेटिभ गर्थ्यौँ भने यो के हुन्थ्यो हाम्रो, जहिले पनि इन्टिग्रेसन गर्दाखेरि कन्सट्यान्ट डिभाइडमा आउँछ, डेरिभेटिभ गर्दाखेरि मल्टिप्लाईमा हुन्छ हैन। यसको यो हुन्छ भने ए भनेको कन्स्ट्यान्ट थियो, बाहिर आएको डिभाइडमा थियो भने हेर्नु त अब यसको पनि सेम त्यसै गरी हेर्ने हो भने लग जस्ताको जस्तै 1 प्लस एक्स वाइ डिभाइडमा यसको कन्स्ट्यान्ट के हो त, एक्सको लागि why constant हो, डिभाइडमा वाइ आयो है, 0 देखि 1 अनि डिवाई भइहाल्यो। अब अर्को अब के गर्ने, 0 देखि 1 अनि यो वाइले त अब यो वाइले काटिहाल्यो, वाइले काट्यो भनेपछि के बच्यो, लग 1 प्लस why. अब यहाँबाट हेर्ने हो भने अब हाम्रो लिमिटको काम मात्र हो नि त, यो लिमिट राखिसकेपछि 1 प्लस why बच्छ। किन बच्छ, लिमिट राखिसकेपछि जस्तै हामी के लिमिट राख्छौँ, लग 1 प्लस एक्सको ठाउँमा लिएर 1 राख्ने हो नि त, एक्सको ठाउँमा 1 राख्ने हो भने वाइ मात्र बच्यो, why formula minus लग अनि हामी एक्सको ठाउँमा लिएर 0 राख्ने हो, 1 प्लस 0, लग 1 भनेको लग 1 को भ्यालु 0 हुन्छ भनेपछि बच्यो कति, लग 1 प्लस why मात्र बच्यो नि त, त्यही भएर लग 1 प्लस why मात्र भयो। अनि यति काम गरिसक्यो क्या, यति काम गरिसकेपछि यति मात्र बच्यो है, लग 1 को भ्यालु जहिले पनि 1 0 अनि बाहिर छ डिवाई। अब फेरि हाम्रो अब अघि हामीले जसरी एक्सको काम गरेका थियौँ नि त्यसरी अब वाइको काम गर्नु पर्यो। वाइको काम गर्दाखेरि एक्स कन्स्ट्यान्ट भएर बस्छ, तर अब यसमा एक्स छैन भनेपछि त्यसले समस्या दिएन हामीलाई। यदि एक्स भइहाल्यो भने पनि त्यसलाई हामीले कन्स्ट्यान्ट ट्रिट गर्छौँ र बाहिर राखिदिन्छौँ। I is equal to हेर्नु त, अब I is equal to अब हामीले के गर्ने हो, जस्ट इन्टिग्रेसन गर्ने हो। अब इन्टिग्रेसन गर्ने, इन्टिग्रेसन कसको, लग, लगको इन्टिग्रेसन चाहिँ थाहा पाउनु पर्यो। अब यसको कि त यादै गर्नु पर्यो, होइन भने त्यहीँनिर पनि गर्न सक्नु पर्यो। जस्तै लग एक्सको इन्टिग्रेसन के हुन्छ, लग एक्सको इन्टिग्रेसन हुन्छ x log x minus x हैन। यो त हामीले प्लस टूमा गरेको छौँ, लग एक्सको इन्टिग्रेसन हामीले त्यति बेला गरेको छौँ। लग एक्सको इन्टिग्रेसन गर्ने कसरी भन्यो भने चाहिँ यसलाई 1 गर्छौँ अनि युभी रुल लगाउँछौँ हैन, युभी रुल लगाएर आउने यही हो नि। यो अब डाइरेक्ट याद गरे पनि भयो हैन, यही फर्ममा छ नि त, यो फर्ममा छ भनेपछि यसरी याद गर्नु पर्यो। अब हामीले लग एक्सको इन्टिग्रेसन हामीले याद गर्नु पर्यो। लग एक्सको इन्टिग्रेसन हुन्छ x log x minus x. त्यसै गरी लग एक्सको ठाउँमा मात्र हाम्रो के छ त भन्दाखेरिमा एक्सको ठाउँमा 1 प्लस why हो नि त, त्यही भएर हेर्नु त एक्स एक्स भनेको 1 प्लस why अनि लग लग भनेको भइहाल्यो, अनि लग एक्स एक्स भनेको 1 प्लस why छ अहिले, माइनस एक्स भनेको 1 प्लस why, अनि हाम्रो लिमिट भयो 0 देखि 1 सम्म है त। हामीले यो चाहिँ याद गर्नु पर्यो। यो निकाल्न हामीलाई गाह्रो छैन, यो निकाल्नको लागि इन्टु 1 यसरी मल्टिप्लाई 1 गरेर यसलाई हामीले यु हाम्रो प्रोडक्ट बाई पार्ट रुल थियो त्यो जुन थियो त्यो लगायो भने यो एकैछिनमा आइहाल्छ है, यो गाह्रो भएन। यति यो हामीले निकाल्न सक्छौँ भने यसकै एनालॉजी गरेर हामीले यो भ्यालु राख्न सक्छौँ। अब हेर्नु त लिमिट 0 देखि 1 छ, अब त हामीले जस्ट लिमिट मात्र राख्ने हो नि त, upper limit minus lower limit. अहिले हाम्रो दुईवटा टर्म छ, यो भनेको सिङ्गल टर्म हो एउटा होइन, मल्टिप्लाईमा छ, माइनस यो अर्को टर्म छ। भनेपछि अब हामीले upper limit minus lower limit राख्दाखेरि I is equal to यसमा 1 राख्ने हो नि त पहिला, वाइको भ्यालु 1 राखौँ 2, अनि यसमा पनि 1 राखौँ 2, 2 लग 2 भयो, माइनस अब अहिले राख्ने हो भने माइनस हेर्नु त अब सबै ठाउँमा यसलाई जसरी नै राख्न सकिन्छ, पहिला यसको काम गरेर यसको काम पनि गर्न सकिन्छ, सँगसँगै यो दुइटैको काम पहिला अप्पर लिमिट राखेर पछि सँगसँगै दुइटैको हामीले लोवर लिमिट राखेर माइनस गर्दाखेरि पनि फरक पर्दैन। भनेपछि अहिले हामीले 1 राख्यौँ सबैको ठाउँमा, सबै जहाँ जहाँ वाइ छ त्यहाँ मैले 1 राखेँ भनेपछि यहाँसम्म त भइहाल्यो, माइनस 1 प्लस वाइको ठाउँमा 1 राख्ने हो नि त, वाइको ठाउँमा 1 राख्दाखेरि माइनस 2 भयो। अब फर्मुलाको के हुन्छ, upper limit minus lower limit हो भनेपछि अब फर्मुलाको माइनस हुने भयो, माइनस अब जहाँ जहाँ हाम्रो वाइ छ त्यसको ठाउँमा 0 राख्ने हो, यसको ठाउँमा 0 राखौँ 1 भयो, यसको ठाउँमा 0 राखौँ के भयो लग 1 भयो, लग 1 को भ्यालु कति, फेरि लग 1 को भ्यालु 0 हो, त्यही भएर तैपनि हामीले राख्यौँ अहिले कति राख्यौँ, यसको ठाउँमा 1 0 राख्ने हो भने 1 लग 1 भयो, अनि फर्मुलाको माइनस हो नि त, फर्मुलाको माइनस हो भनेपछि यो आफै माइनस हो भनेपछि प्लस हुने हो, प्लस अनि यसको ठाउँमा 0 राख्ने हो नि त, 0 राखौँ 1 भयो। अब लग 1 को भ्यालु त हामीलाई थाहा छ 0 हुन्छ यसको भ्यालु, भनेपछि बच्यो कति 2 log 2, 2 log 2 minus यो 2 छँदैछ, प्लस 1 भइसकेपछि माइनस 1 भयो है। ओ ल यति हो, यसको आन्सर पनि यति नै हुने भयो है त। हामीले यो डबल इन्टिग्रेसन भन्ने त्यति गाह्रो चाहिँ होइन, हामीलाई सिङ्गल इन्टिग्रेसन आउँछ एकचोटि आउँछ भनेपछि डबल इन्टिग्रेसन गाह्रो भएन। अब यसै गरी डबल इन्टिग्रेसन आउँछ भने फेरि ट्रिपल इन्टिग्रेसन पनि गाह्रो हुँदैन, पछि यसरी गर्ने हो, त्यो तिनचोटि गर्नुपर्छ है, गाह्रो छैन। हामीले अलिकति इन्टिग्रेसनको केही कन्सेप्टहरू चाहिँ अलिकति फर्मुला, कति बेला फर्मुलाहरू पनि चाहिन सक्छ, फर्मुलाहरू याद गर्नु पऱ्यो। अनि इन्टिग्रेसनको चाहिँ अलिकति कन्सेप्ट चाहिँ फेरि एकचोटि रिकल गऱ्यो भने चाहिँ हामीलाई गाह्रो छैन, किनभने इन्टिग्रेसन बिर्सिसकेको हुनसक्छ। एकचोटि हामीले अल्जेब्रा ज्योमेट्री पढिसकेका हुन्छ नि त बिचमा, त्यसपछि हाम्रो क्यालकुलस 2 आउने हो। अल्जेब्रा ज्योमेट्री पढ्दाखेरि कतै पनि इन्टिग्रेसनको कन्सेप्ट आउँदैन। त्यही भएर अलिकति इन्टिग्रेसनको केही फर्मुलाहरू, केही कन्सेप्टहरू अलिकति बिर्सेको छ भने फेरि एकचोटि रिकल गऱ्यो भने फेरि सबै आइहाल्छ क्या, केही पनि गाह्रो छैन। यहाँबाट 15 मार्क्स ल्याउन गाह्रो छैन है त। यो हाम्रो भयो जेनरल क्वेसन भयो, सिम्पल क्वेसन भयो। यसपछिका क्वेसनहरू हामीले सोल्भ गर्छौँ, अर्डर चेन्जको कुराहरू गर्छौँ। त्यहाँ अर्डर चेन्ज गर्दाखेरि चाहिँ अलिकति कन्सेप्ट अलिकति क्लियर हुनुपर्छ, त्यसको लागि हामीले फेरि एकचोटि रिकल गर्दा चाहिँ सजिलो हुन्छ है त। ल आजलाई हामी यति नै गरौँ। यसपछिको भिडियोमा हामी अरू फर्दर इक्जाममा आउन सक्ने, सोध्न सक्ने खालको क्वेसनहरू सोल्भ गर्छौँ है त। हस्, thank you.